दर्शक महानुभावहरू, म यतिखेर यहाँ महेन्द्र बुढा सुत्ने ठाउँमा आइसकेको छु। उहाँलाई झन् खुट्टाको झनै असर पर्दाखेरि निकै समस्या परेको गुनासो आइसकेपछि म उहाँ घरमा पुगेको थिएँ र खुट्टा तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यस्तो भइरहेछ। त्यो के भएको, त्यो खुट्टा चुट्टे, त्यो के भयो?
यो जस्तै हिँड्दाखेरि बाहिर टोयलेट जाँदाखेरि यो भाँचियो। पहिला वरिपरि यो सब पुरै खाली भइसकेको थियो, हड्डी थियो। अब हड्डी बाँकीमा अब यताउता जान नसकिने, के गर्ने, उपचार पनि टाइममा अब हुनु भएन, जडीबुटी काम गरेन।
हजुर।
नगरिसकेपछि यो अब अलिकति घाँसमा ठोकर लाग्दाखेरि यो भाँचिएर उतै खुलै खुली भयो।
दर्शक महानुभावहरू हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ खुट्टा यस्तो अवस्थामा छ।
यो टुक्रा त
हेर्नु, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ खुट्टा त्यो यो जुन छ यो टुक्रा भाँचिएर गइसकेको छ।
त्यो औँठा भाँचियो अब बिचबाटै होइन।
उहाँको यस्तै यो यताको खुट्टा पनि त्यस्तै भएको थियो भने चाहिँ अनि यो खुट्टा पनि त्यस्तै भएको छ। दर्शक महानुभावहरू तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू नमस्कार, म फेरि पनि महेन्द्र बुढाको यो अवस्था देखेर फेरि पनि एउटा तपाईँहरूमा एउटा भिडियो बनाउन मन लागेको थियो। त्यो खुट्टा चाहिँ विगत 6 महिनादेखि यता उपचार नहुँदाखेरि त्यो खुट्टाको औँला सर्दै गइरहेको थियो भने त्यो औँला हिजो आफै चुटिएर गइसकेको रहेछ। तपाईँ देख्न सक्नुहुन्छ औँला यही रहेको छ यो। यहाँबाट चाहिँ हिजो चुटिएर गइसकेपछि यो अब झन् भित्र यो हड्डीभित्र गइसकेपछि उहाँलाई क्यान्सर हुने सम्भावना बढी देखिरहेको छु मैले। उहाँ राति सुत्दाखेरि पनि अब उठ्दाखेरि पनि हिँड्दाखेरि पनि उहाँलाई निकै समस्या भइरहेको छ। तपाईँको त यो खुट्टा पनि सेन्ट आइरहेको रहेछ होइन?
सेन्टर आइरहनु भन्दा नि यो सेन्टर त भव्य आइरहेको छ, के गर्ने, यस्तै भइगयो।
यो कसरी चुटिएको यो?
अब सडा यस्तो डाइरेक्ट टोयलेट जाने अवस्थामा अब यस्तै गइरहेको थियो, अब हिँड्न नसक्ने अवस्थामा अब घच्याकेर खुसी गर्दै जाँदाखेरि पनि अब कसो घाँस लाग्यो, अब घाँस लाग्दा ठक्कर लागेर यो चुट्यो।
तपाईँको अङ्ग अङ्गहरूमा असर पुर्याइरहेछ।
त्यसलाई 3 घन्टासम्म त बेहोसै ताल्नु भयो। पछि पछाडि यो भाइ गएर, सानो भाइ गएर पछि टोइलेटको बिच बाटोमा उठाएर ल्याएर भाइ के भयो भन्दाखेरि पछि हेऱ्यो खुट्टामा हेर्दा खुन निक्लेर पुरै ब्लड बगिरहेको छ, औँठा टुक्रा अलग भयो। पछि त्यहाँबाट उठ्दाखेरि पछि बल्ल बोकेर यहाँ ल्याएर फाल्यो।
दर्शक महानुभावहरू, कैयौँ यस्ता पीडाहरू हाम्रो गाउँमा थुप्रै हुने गरेका छन्। आर्थिक अवस्था नपुगेकै कारणले गर्दाखेरि कतिपयले ज्यान गुमाउनु परेको छ। योभन्दा पहिला पनि यस्तै घटना हामीले कुसे गाउँपालिका कफलनाको हामीले देखेका पनि थियौँ। एकजना दलबहादुर ढोकाएको खुट्टाको उपचार सम्भवै नहुँदाखेरि उहाँको निधन भएको पनि हामीले त्यो तपाईँहरू सबैले हामी देखिसकेकै थियौँ भने अहिले महेन्द्र बुढाको हालत पनि त्यही अवस्थामा छ। तपाईँहरू देख्न सक्नुहुन्छ औँला नै चुटेर गइसकेको छ, यो हड्डी देखिरहेको छ, यो पुरै यहाँनिर पाकेर अब उहाँको अङ्ग अङ्गमा असर पुग्ला जस्तो छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु उहाँको उपचारको लागि देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्णले सकेसम्मको सहयोग गरिदिनु होला। कुसे गाउँपालिकाको स्थानीय सरकार हरिचन्द्र बस्नेतज्यूले पनि भन्नुभएको छ, हामी पनि उपचारको लागि केही पहल चाल्छौँ भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर योगेन्द्र जङ ठकुरीले चाहिँ हाल अहिले विदेशमा हुनुहुन्छ तापनि उहाँले उपचारको लागि भनेर 1500 रकम सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले जहाँबाट जे जति सहयोग गर्नुहुन्छ हामी एक रुपैयाँ पनि नखाएर महेन्द्र बुढाको उपचारको लागि जस्ताको तस्तै रकम बुझाइदिनेछौँ। यदि महेन्द्र बुढाको उपचार जति रकम उठेन भने तपाईँहरूले हामीलाई सहयोग गरेको रकम जस्ताको तस्तै फिर्ता पनि गरिदिने बाचा गर्दछु। दर्शक महानुभावहरू, यो अवस्था देखिसकेपछि उहाँ अहिले आफ्नो घरमा पनि हुनु छैन, यहाँ आफन्तकै घरमा हुनुहुन्छ, खाना एक ठाउँमा खानुहुन्छ, सुत्न एक ठाउँमा आउनुहुन्छ होइन। अनि यहाँबाट लिएर उहाँलाई उहाँको परिवार पनि हुनु छैन, उहाँको श्रीमतीले छोडेको समथिङ त्यस्तै कति वर्ष जति भयो महेन्द्रजी?
18-19 वर्ष भयो होला।
उहाँ त्यो बेलाबाटको पीडित मान्छे अहिले आफूसँग खाने पिउने पैसा त छोडिदिनुहोस्, उहाँलाई केही यो नयाँ कपडा लत्ता लगाउने समेतको पैसा पनि जुटाउन दौदौ हुन्छ।
त्यहाँ यही गर्दै राति सुत्ने छैन, खाने छैन, त्यस्तै छ। अब के गर्ने अब यो अवस्थामा।
मेरा प्रिय भगवान रूपी दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने निस्वार्थ निष्पक्ष ढङ्गमा सहयोग गरिदिनु होला। हामी त्यो रकम जस्ताको तस्तै उहाँको उपचारको लागि प्रयोग गर्नेछौँ। र महेन्द्रजी, मेरो कोही छैन जस्तो, अब कसैले सहयोग गर्दैन जस्तो, आफू आर्थिक अवस्था कमी कमजोरी हुँदाखेरि अब अकालमा ज्यान जान्छ जस्तो त्यस्तो महसुस
त्यस्तै भइरहेको छ, के गर्ने मेरो अवस्थामा त्यही भएको त। भित्र बाहिर जाँदा नसा नसामा अब होइन यस्तो भइरहेको छ, अब दुखिरहेको छ, के गर्ने, बाहिर जान मिल्दैन। अनि खाना अब जस्तै भनौँ खाना खाउँ भने भोक लाग्यो भने फेरि दुख्न लाग्यो के खाने, अब फेरि 2-4 दिन भए पनि अब खाना नखाने अवस्थामा यस्तै अवस्था पनि छ। अब टोइलेट जाँदाखेरि यही समस्या भइराखेको छ। के त भोलि पर्सि त होइन भित्रै सडिने भयो कि भित्रै सडेर मर्ने भयो। अब नसा नसामा पुरै अब हड्डी हड्डीमा दुखिराखेको छ, के गर्ने अब यस्तै छ। यसले गर्दा
तपाईँलाई खुट्टा समेत चलाउनु पनि गाह्रो छ है, हिँडडुल गर्न गाह्रो छ, आफ्नै जबरजस्तीले हिँड्नुहुन्छ यताउता बाहिरभित्र।
गाह्रो छ। जबरजस्ती भन्दा अब के गर्ने त, भित्रै टोइलेट गर्नु भएन, अब जानै पर्ने भयो बाहिर होइन। अब एकछिन घाम झोक्नुको लागि जानै पर्ने भयो। त्यसै हिसाबले बाहिर यस्तो सुत्दाखेरि पनि लामो पर्न मिल्दैन कि, यसो लामो परेर सुत्न मिल्दैन, यस्तै हो रात दिन यस्तै बसेको बसेको गरेको यस्तै
एकदमै खुट्टा चाँडै उहाँको उपचार गरिएन भने उहाँको खुट्टा क्यान्सर भएर उहाँलाई निकै असर पर्ने सम्भावना देखिन्छ।
फेरि अब यहाँबाट काट्ने देखिन्छ कि, जस्तै भनौँ अब यहाँबाट सर्दै जाने भएको त अब नसा छ नि, अब जस्तै देखियो नि अब
भगवान रूपी सहयोगी भावनाका मनका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। हामीले कुनै मेलाहरूमा अथवा कुनै कतैहरूमा सानोतिनो सहयोगहरू त उठाइरहेका हुन्छौँ, हामी कति सहयोगी भावनाका हुन्छौँ भन्ने कुरा त हामीले देखिसकेका छौँ, सुनिसकेका छौँ। एकजना यस्तो पीडित व्यक्ति कि जो उहाँलाई स्याहार सुहार गर्ने आफ्नो श्रीमती पनि हुनु छैन, उहाँको खुट्टाको अवस्था यस्तो छ, उहाँको आर्थिक अवस्था छैन होइन। उहाँलाई अहिले एउटा केही खानको लागि पनि पैसा जेबमा एक रुपैयाँ छैन, उहाँलाई नयाँ कपडा लत्ता लगाउनको लागि पनि वर्षौँ कुर्नुपर्छ। उहाँ एकजना यस्ता पीडित व्यक्ति हुनुहुन्छ महेन्द्र बुढा। विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु योगेन्द्रजङ ठकुरी, हाम्रो कुसे गाउँपालिकाको हुनुहुन्छ। उहाँ अहिले रोजगारीको सिलसिलामा देशभन्दा बाहिर हुनुहुन्छ। उहाँले हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, त्यो भिडियोको अवस्थालाई हेरेर पछि उहाँले उहाँको उपचारको लागि थोरै भए पनि केही सहयोग होस् भनेर उहाँले 1500 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ। उहाँलाई पनि आत्मैदेखि मलाई एकदम धन्यवाद छ। देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनी सबैलाई मेरो आत्मादेखि सबैलाई नमस्कार। किनकि मेरो अवस्थामा यस्तो भइसकेपछि अब के गरौँ त, दाजुभाइ दिदीबहिनीहरू सबैले किनभने अब सहयोग भावनिक सहयोगले अब गरेपछि ठिक छ होइन, गर्ने कुराहरू उपचार गर्नु पऱ्यो, बच्नु पऱ्यो, के गर्ने त अब यस्तै पनि अब यति गर्दा गर्दै अब सबैले सहयोग गर्दा गर्दै होइन मरिरहन्छ भने के गर्ने त होइन, मर्नेलाई कसैले रोक्न सक्दैन। त्यसैले सबैलाई अब यो अवस्थामा दाजुभाइ दिदीबहिनीहरूले के गर्नु त, उपलब्धि भावनासँग उपलब्धि गरिदिएपछि ठिकै छ होइन, के गर्ने, गर्नु पऱ्यो उपचार, 2 दिन बस्नु पऱ्यो।
तपाईँसँग त एउटा पनि छैन है रकम अहिले।
कहाँ हुने के अब जस्तै भनौँ नि अब यस्तो हो के, जस्तै भनौँ नि अब जस्तै अब बर्खाको समय पऱ्यो होइन, 6 महिनासम्म यत्रो बिरामी भइसकेपछि के गर्ने त होइन, अब आफू अलिअलि भएको पनि के गर्ने त, यताउति गर्दै औषधि खाँदै होइन, अब जस्तै भनौँ जडीबुटीहरू औषधि गर्दै, अब धामी झाँक्रीहरू पनि गर्दै होइन, अब मान्छेको उ त भयो क्या होइन, अब म पनि खर्च भइसक्यो, अब के गरौँ, अब बाहिरभित्र हिँड्न पनि नसकिने।
तपाईँ अहिले क्यामेराको अगाडि हुनुहुन्छ, केही झुट नबोलेर भन्नुहोस् है। के अब 30-35 हजार अब खर्च भइसक्यो।
सम्पूर्ण देश विदेश दाजुभाइ दिदीबहिनीहरूले अब के गरौँ त, मेरो यो आत्मा अब के गरौँ, रोएको आत्मालाई अब बुझिदिएपछि ठिकै छ होइन, के गर्ने अब नबुझ्ने पनि के गर्ने, मर्नुपर्ने भयो होइन। अब यस्तै अवस्थामा